हेलो नमस्ते टासी दिले सबैजनालाई फेरि पनि स्वागत छ मेरो भ्लगमा। यो भिडियोको ओरिजिनल आवाज चाहिँ रोडमा भएको कारणले गर्दा नसुनेको भएर मैले भोइस ओभर एड गर्नु पर्यो। र आज चाहिँ म तपाईहरुलाई मेरो जिम भ्लग देखाउन गइरहेको छु, जिममा म के के गर्छु। र अहिले चाहिँ म पसल हिँडेको, पसल गएर भेटौँला।
अलराइट, सो अहिले चाहिँ म पसल पुगेँ, मेरो आफ्नै पसल होइन। अब माथि मोटे होला, के गर्दै बसिरहेको छ मोटे। यो चाहिँ पसलको स्टिकर, किक्स अन फ्लिक। मोटे के गर्छ? मोटे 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 यहाँ ओइ के गरेर बसिरहेछ?
के हो भ्लग हो कि क्या?
या सो म चाहिँ पुगेँ पसल। अब एकछिन यहाँ मोटेसँग गफसफ गरेर पसलको अब के के छ कस्तो कस्तो छ बुझेर होइन, अनि त्यसपछि जिम जान्छु। केटाहरू यहाँ धमाधम काम गरिरहेको छ। मोटेले चाहिँ पसलको लागि एकदम मिहिनेत गर्छ। अनि अब यसले यो महिना हामीलाई अब अलिअलि प्रफिट कमाएर दिन्छु भन्ने प्रमिस गरेको छ। हेरौँ, नेपाली व्यापार त यसरी भयङ्कर भएको छ है। प्याकिङ गरेछ केटाहरूले। कहाँ कहाँको सामान हो यो? ओहो, यो कहाँको हो? ई सेवाको सदन स्कुल भैँसीपाटी। अनि त्यसपछि यो चाहिँ कहाँको हो मोटो?
व्हाइटमा अहिले तपाईँको 38 छ होला।
कस्टमर पनि भर्खर आएछ। सब म चाहिँ खाजा अर्डर गर्छु, अनि त्यसपछि खाजा खान्छु, त्यसपछि जिम जान्छु। त्यसपछि जिम जानुपर्ने छ म होइन। अनि त्यसपछि जिम गइसकेपछि तपाईँलाई भेट्छु। अहिलेको लागि चाहिँ मोटेसँग एकछिन गफसफ गर्छु, के हो कस्तो हो पसलको के छ अपडेट होइन। हुन त रेगुलर आइरहेको हुन्छु, तर पनि अब हाम्रो रेगुलर कुरा चाहिँ हुँदैन क्या, अब के छ कस्तो छ रेगुलर कुरा हुँदैन। आज चाहिँ हल्का अब डिटेलमा कुरा गर्नुपर्छ मोटेसँग, के गर्दैछ मोटे। फेरि काममा बिजी छ, एकदम बिजी, यस्तो मिहिनेत गर्छ त्यो त। जिम जाउँ भनेको मान्दैन, के गर्ने। सब म चाहिँ खाना खान्छु, मेरो बहिनीले खाना ल्याइदिइसक्यो। कति हो खानाको? अब खाना खाएर एकछिन त्यहाँ त्यो जुत्ताको बक्सहरू बनाउनु पर्ने छ, त्यो भाइले बनाउँदैछ। र ठिक छ, त्यो भाइले बनाइसक्यो भने ठिकै छ, नभए गएर जुत्ताको बक्सहरू बनाउँछु। यहाँको खाना चाहिँ एकदम सादा क्या, मसला ससला केही पनि छैन, सिम्पल। भर्खर खाना खाएर सकाएँ, अनि ठ्याक्कै यहाँ सबिन सर पनि आइपुग्नु भयो। अनि त्यसपछि उहाँ पनि हाम्रो यो किक्स अन फ्लिक्सको चाहिँ वान अफ the partner नै हुनुहुन्छ। पार्टनर भन्दा पनि उहाँ त अब यो किक्स अन फ्लिक्सको मेन, पहिला अब जोरपाटीको पसल हुँदाखेरि मेन फाउन्डरै उहाँ जस्तो लाग्छ मलाई होइन। के छ यो किक्स अन फ्लिक्सको के भन्न मिल्छ सर? अलिकति नाम कसरी आयो?
नाम कसरी आयो भन्दा नि पहिलेदेखि स्टिकरमा अलिकति बढी नै चासो थियो कि, अनि कलेक्सनहरू आफ्नो अलिकति मलाई बढी नै कलेक्सन्सहरू जोर्डन वानदेखिको कलेक्सनहरू मेरो अलिकति अन पोइन्ट थियो क्या। अन फ्लिक भने चाहिँ अन पोइन्ट हो क्या खासमा किक्स चाहिँ। अनि त्यही भएर त्यो आफ्नो हुलियासँग ठ्याक्कै त्यो तलको म्याच हुने भएर चाहिँ अन पोइन्ट आयो क्या किक्स अन फ्लिकको चाहिँ। अनि त्यही भएर त्यो राखेको हो। सुरु मैले नै गरेको हो, ठाउँमा पनि थियो। लकडाउनले यसो पर्सनल इस्युजले गर्दा अलिकति बन्द गरेर अहिले सरहरूको साथमा खोले, फेरि रिस्टार्ट गरेँ। सबै एक्लै गरे भन्दा टिममा धेरै नै माथि जाने रहेछ।
सो यहाँ त्यही अब फर्स्टमा अब जोरपाटीमा थियो तल ओह्रालोमा, अनि त्यसपछि अब कति 2-4 वर्ष त्यहीँ राखेर अनि त्यसपछि उनीहरूले फेरि अब ग्याप गराएको थियो, अनि त्यसलाई फेरि कन्टिन्यू गरेर चाहिँ हामी तिनजनाले कन्टिन्यू गरिरहेको छौँ होइन। अनि त्यही अब हेरौँ के हुन्छ, तर अब अहिलेसम्म राम्रै भइरहेछ किक्स अन फ्लिक। ए मोटे साउजी, यसलाई मैले जिम जाउँ भन्छु है गाइज, कतिचोटि भन्छु मान्दै मान्दैन यार, कमन यार।
मान्छेलाई यहाँ टेन्सन छ,
यसलाई मैले कतिचोटि भने जिम जाउँ जिम जाउँ भने मान्दैन। ल तपाईँहरू भन्नु ल, यसले जिम जानुपर्छ कि पर्दैन?
टेन्सनले चाहिँ मान्छेहरू टेन्सनले मोटाउँछ भन्छ नि, म त्यस्तो दुलोप्छ भन्छ नि, म चाहिँ मोटा हो क्या दाइ टेन्सनले।
त चाहिँ मोटाएको? ए ठिक ठिक ठिक।
तपाईँहरूलाई पो टक्क आयो, राति गयो टक्क दिन बस्यो त्यो टेन्सन
तर होइन अब यस्तो हो, पैसा कमाउने बानी लागेपछि मान्छेले हेल्थलाई बिर्सिन्छ भन्छ क्या। हो त्यो हो, सही हो। पैसा गर्ने बानी भएपछि हेल्थ बिर्सिन्छ अरे क्या मान्छेले, के के हो?
होइन होइन
त्यही हो, त्यही हो, त्यही हो।
हाम्रो ब्रान्डिङमा
सो हाम्रोमा चाहिँ यस्तो यस्तो आइटमहरू छ गाइज है, सबै युनिसेक्स, अब गर्ल्स जेन्ट्स सबलाई हुने जुत्ताहरू छ, स्लिपर्सहरू छ है। आउनुहोस्, हेर्नुहोस्, मन पऱ्यो भने लानुहोस्।
ठिक छ।
अनि टी सर्टहरू पनि राम्रो राम्रो टी सर्टहरू आएको छ है। एउटा टी सर्ट त मैले लगाएको छु, यो
अनि
राम्रो पनि छ, त्यही भएर लगाएको। आज मोटेसँग पिएस फेरि बाजी खेल्नु पर्ला जस्तो लागिरहेछ।
के रहेछ जिम कता जाने?
तर दुइटा तिनवटा दुइटा भिडियो एउटा त त्यही भन्नु अर्को एउटा फुचे लगायो, सानो फुचे लगाएको लाग्यो।
हिजोको कफी जितिहालेँ मैले, अब आज फेरि खाना बाजी हाल्नुपर्छ योसँग मैले।
त्यसपछि के अरे एउटा
सो यो बहिनी चाहिँ हाम्रो यहाँ कजन बहिनी जस्तै टाइपको, शेर्पा भोजपुरको होइन। अनि उसको चाहिँ सानो उमेरमा बिचरा के अरे ब्रेकअप भयो अरे। यता आउनु, यता आउनु, यता आउनु एकचोटि। कति वर्षको रिलेसनसिप ब्रेकअप भएको?
5 वर्ष।
5 वर्षको। अनि यत्रो सानो उमेरमा लभ परेपछि यस्तै हो। हेर बहिनी, हेर न, अब के गर्नु थाहा छ, टक्कै एउटा बनाउने, अनि त्यसपछि एकैचोटि रिलेसनमा बस्ने, अनि डाइरेक्ट लिभिङमा बस्ने क्या, बुझ्यौ? कति वर्ष पुग्यो तिमी?
तर कहाँ छ? म 23।
23।
यस।
हेर आजकल त्यो 23मा लभ मान्छेले, तर हुन त पहिला के बच्चै जन्माउँथ्यो 23मा है। ऊ त्यो भाइले यस्तो गर्नु पऱ्यो क्या, टक्क बिहे गर्ने, रिलेसनमा बस्ने। ऊ पनि ओइ कति वर्ष भएर रिलेसन बसेको?
मेरो
त्यसको त अब त बच्चा पनि जन्माउनु आँट्छ ल हो भन्ने कसम हो कि भन्दा नि, अब फ्यामिली प्लानिङ गर्न आँट्छ यिनीहरूले त। ल ल ल, धेरै अब लभ पर्ने होइन, टक्क काममा फोकस गर्ने है, बुझ्यौ?
स्टोरीमा हाल्ने है।
युट्युबमा आउँछ सिधै।
आजकलको बच्चाहरू है यस्तो यस्तो हेरेर अब दिमाग छैन, अब लभ परेको छ, बसेको छ, फ्युचर नसोचेर हेर नि यस्तो छ ताल। पहिला पहिला हामी त यो उमेरमा त हामी त यति भारी बोकेर हिँड्थ्यौँ
ओहो हो, ल सब्सक्राइब गर्दैछु।
है त। ल Gym जाने बेला को भेट्यो?
Bye bye.
भ्लग हान्दै क्या?
जिमवाला मान्छे फेरि, जिम गर्ने मान्छे फेरि है।
ओहो vlogger guys please
अनि यो चाहिँ जिम जान्छु मात्रै भन्छ, टिकटक मात्रै बनाएर बसेको चाहिँ।
subscribe to the live, subscribe please guys.
यो त फेरि हाम्रो मिस्टर तामाङको जिग्री, उस मिस्टर तामाङको भ्लगमा आइसक्यो, अब पासाङ शेर्पाको भ्लगमा आयो
पोस्टमा आइसक्यो।
मेरो भ्लगमा पनि आइसक्यो भन न।
होइन। उसलाई यसलाई मेरो भ्लगमा welcome छ है, मेरो भ्लगमा पनि तँलाई welcome छ
भाइ पैसा भाइको भिडियो खिच्दै पैसा लाग्छ फेरि।
ओए भ्लग कहिलेदेखिको भ्लग हो यो?
है। टिकटकर। अनि ऊ चाहिँ बेस्ट स्लिप किङ।
के अब होइन होइन, यस्तो यो चाहिँ यो गाइस यो कमेन्ट गर्नु होला, यो के हो? होइन यो कमेन्ट गर्नु होला, यो के होला?
गेस गर्नु होला, गेस गरेर कमेन्ट
यो के हो?
रङ पर्दैन।
यो के हो?
फिङ्गरप्रिन्ट छैन भाइको।
अब अतीतलाई चाहिँ बेइज्जत गर्नु गरेको केटाहरूले है। अब
गाइस यो के होला? कमेन्टमा प्लिज कमेन्ट डाउन।
के हो, कमेन्ट गर्नु, कमेन्ट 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 डाउन।
हो त्यहाँ हाई भन्थ्यो त।
यो अरे यस्तो यस्तो
के कटाउँछ भाइ, जहिले कटाएर आउँछ, के कटाउँछ?
यो के होला?
Comment down below.
रङ रङ इन्फर्मेसनहरू मार्केट।
नेपाल पुलिसमा ट्याग ट्याग।
ल गाइज, अब म पनि जिम जान आँटेको, ठ्याक्कै जिम जानुभन्दा अगाडि यहाँ डिस्ट्रिक्टमा कफी खान आएको, अनि ठ्याक्कै साथी पनि भेट्यो, भाइ भेट्यो, यिनीहरू भेट्यो। अब सुजन कुरिरहेको छ, जिम गएर अनि भेट्छु है। ल यसको जिम पाखुरा। ल
ए।
अहिले जिममा गएर भेट्छु केटा है। अलराइट गाइज, म चाहिँ जिम पुगेँ भर्खर। सो मेरो जिम चाहिँ उतै माथि थर्ड फ्लोरमा। अनि म चाहिँ अब हिँडेको जिम। सुजन आइसक्यो होला I guess, के आएको छैन यार त्यो मान्छेले मेसेज पनि हेरेन आज। मेसेज हेरेको कन्फर्म हुन्थ्यो आइसक्यो भनेर, तर मेसेज हेरेको छैन आज। सो मलाई जहाँसम्म लाग्छ आइपुगेको छैन होला होइन। सो आज मेरो बाइसेप र ब्याकको हो, हिजो चेस्ट र ट्राइसेप थियो। यहाँ मेरो जिम, यहाँ मेरो गुरु, त्यहाँ मेरो गुरु। यस गुरु,
Yes yes yes.
गुरुलाई welcome to my vlog.
Huh?
तपाईँलाई भ्लगमा स्वागत है।
Yeah, bro.
म स्लिपर लाउनु पछि यता बहिनी हाँस्छ फेरि। So this is my gym, welcome to my gym. Oh Jwaisa, oh my god, welcome to my vlog, welcome to my vlog brother. कहाँ हिँडेको त आउनु? यस जिग्मे,
यस दाइ आराम हुनुहुन्छ?
जिग्मे लङ टाइम, कति महिना?
लङ टाइम दाइ, 2 महिना भयो दाइ।
2 मन्थ्स। ठिक ठिक।
अब ब्याक टु फर्म।
Back to form. यो मान्छे गरे कति वर्ष भइसक्यो? What is man?
तर मिठो एज बुढाको एज हेर्नु।
खै देखो एप्स देखो खै। Oh my god, this is belly fat, belly fat, belly fat, belly fat.
No, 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 छामिङ छामिङ।
छि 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 छि, के हो यस्तो? Work hard bro, work hard.
Please हेरिदिनु होला ब्लग।
ल ल अहिले चेन्ज गरेपछि भेट्छ है।
Yes, yes. Yeah, buddy. Lightweight. Yeah, babuwa.
ए मेरो जिम पार्टनर आज बल्ल कति बजी ढिलो आयो? ढिलो किन ढिलो आज? कस्तो किन ढिलो आएको? किन ढिलो आएको?
गर्लफ्रेन्ड बोलाउनु थियो त्यही भएर।
गर्लफ्रेन्ड? अनि हिजो अस्ति गर्लफ्रेन्ड छैन भने होइन?
हाम्रो एकै दिनमा बन्छ नि,
ठिक ठिक।
एकै दिनमा बन्छ नि।
ल आज इन्टेन्स हान्नुपर्छ है। ए परे। सो अहिले चाहिँ अब ब्याक र बाइसेपको अलमोस्ट सकिसक्यो मेरो चाहिँ, उसको चाहिँ अझै स्टिल बाँकी नै छ। एक घन्टा ढिलो आयो नि त मभन्दा, अरू बेला सब सधैँ सँगै सकिन्थ्यो। उसको भर्खर एक सेट हुँदैछ बाइसेपको। खै बाइसेप फ्लेक्स गर त, गर न। अफिसियल जिम ट्रेनर चाहिँ उता दाइ गुरु हुनुहुन्छ, अफिसियल जिम ट्रेनर गुरु ज्ञानु महर्जन दा गुरु। ए ए ए जिम सक्यो गाइस, गुरु निस्केको डन See you है दाइ, See you tomorrow.
Done. Okay, bye-bye, Pasang. Have a good evening.
हस् हस्, सी you दाइ। सो अलराइट गाइस, जिम पनि सक्यो। अनि सुजन चाहिँ घर गएको छ एकछिन फ्रेस हुनलाई। म र सुजन चाहिँ अब एकछिन उता के भन्छ मेरो सप्लिमेन्ट सकिएको छ, सप्लिमेन्ट लिन जानुपर्ने छ। अनि त्यहाँ यसो अब हाम्रो आफ्टर जिमको डायट पनि हल्का हान्छ। खै 2 मिनटमा आउँछु भनेको मान्छे कति 10-15 मिनट भइसक्यो अझै आइपुगेको छैन। म यहाँ बाहिर वेट गरिरहेको छु जिमको बाहिर। सो अझै आएको छैन त्यो मान्छे, कहाँ गयो? 20 मिनट जति कुराएपछि बल्ल आयो यो मान्छे, यो मान्छे बल्ल आयो, बल्ल आयो, बल्ल आयो। 20 मिनट कुरायो यार यो मान्छेले, 2 मिनट भनेर। हट, अब जान्छौँ हामी मेरो सप्लिमेन्ट किन्नलाई।
कहाँबाट जाने? कताबाट जाने?
सिधै त्यो चाबेलको बाटो छ।
माङखर
ल सियो अहिले है त, त्यहाँ पुगेर भेट्छु तपाईँहरूलाई। ओ साइटिकमा पुग्यो हामी।
हेलो,
हेलो हेलो, के अरे प्रोटिन हेरौँ न।
प्रोटिन प्रोटिनै छैन ब्रदर।
ला सक्यो।
आउट अफ स्टक छ। अब 2 विक्स लाग्छ।
क्रेटिन छ? क्रेटिन कुन छ? फ्लेभर्डवाला
यो
प्रोटिन चाहिँ छैन रहेछ, ब्याड लक। क्रेटिन मात्रै रहेछ। कहिले आउँछ प्रोटिन अब?
2 विक्स।
अब 2 विक्स
क्यास गर्नुहुन्छ कि फोन पे?
क्यास छ ल। यो चाहिँ साइटीको अफिसियल मित्र पार्कमा छ। अनि त्यहाँबाट मैले भर्खर लिएको चाहिँ यो हो क्रेटिन होइन, प्रोटिन चाहिँ छैन रहेछ। अनि त्यसपछि अब 1 विकको टाइम दिनुभएको छ उहाँले, 1 विकपछि फेरि आउँछु है ब्रदर, 1 विकपछि फेरि आउँछु। ल ल thank you.
डेफिनेटली।
प्रोटिन चाहिँ पाएन, क्रेटिन मात्रै पायो होइन। अनि अब प्रोटिन अब अझै 1 विक लाग्छ अरे। अब हामी एकैचोटि बौद्धमा खाजा खाने ठाउँ भेट्छौँ है। अहिले चाहिँ हामी यो ल्याबी रेसिडेन्समा छौँ है। यो मान्छेलाई अब चिकन खानु पऱ्यो अरे, चिकन ग्रिल चिकन खानु पऱ्यो अरे, त्यही भएर हामी चाहिँ यहाँ आएको। ग्रिल चिकन आइसकेपछि हामी देखाउँछौँ होइन के कति आयो भनेर। अनि त्यसपछि त्यतिखेरसम्मको लागि हेर्दै गर्नु होला मेरो भ्लग। गाइज हाम्रो ग्रिल चिकन पनि आइपुग्यो। Thank you. Grill chicken. So यहाँ चिकन गार्लिक नान छ, योसँग चाहिँ अब खान्छौँ अनि टेस्ट कस्तो रहेछ हामी भन्छौँ है त। सो राइट गाइज, मैले चाहिँ खाइसकेँ, सुजन स्टिल खाँदैछ अझै। अनि हेभी भयो डिनर आजको। आफ्टर जिम एकैचोटि खायो, आजको लागि पुग्यो। अब एकैचोटि बेलुका के हुन्छ हेर। त्यतिखेरसम्मको लागि हेर्दै गर्नु होइन, प्लिज do watch my vlog. आजको लागि यति नै थियो। जिम सक्यो, अब डाइट पनि सक्यो, अब एकछिनमा अब थोडा रेस्ट गर्छु अनि त्यसपछि भोलि भेट्छु। अब तपाईँहरूलाई चाहिँ एकैचोटि नेक्स्ट भ्लगमा भेट्छु। यो भ्लग हेरिदिनु भएकोमा धन्यवाद। सी you अर्को नेक्स्ट भ्लगमा। ल सुजन, बाई बाई।